सुर्खेतमा जारी रुस्लान कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएको खेलमा मध्यपश्चिम क्रिकेट क्लब र धनगढी क्रिकेट एकाडेमीले जित हात पार्न सफल भएको छ। मध्यपश्चिम क्रिकेट क्लबले रोयल राइजिङ क्लबलाई ८ विकेटले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको रोयल राइजिङ क्रिकेट क्लबले 18.5 ओभरमा सम्पूर्ण विकेट गुमाई ८७ रन बनाएको छ। मध्यपश्चिम क्रिकेट क्लबका बलर दिपेन्द्र राउत एक्लैले ४ विकेट हात पार्न ४ ओभरमा १५ रन खर्चिए भने सुनिल सुनारले ३ विकेट तथा भीम धमलाले २ विकेट आफ्नो नाममा गरेका छन्। रोयलको लागि ओपनिङ ब्याटिङ गरेका प्रकाश जैसीले सर्वाधिक ३० रन योगदान दिए भने खुसीराम विकले १६ तथा दिवान पुनले १३ रन बनाए। ८८ रनको लक्ष्यलाई मध्यपश्चिमले ९ ओभरमा २ विकेट गुमाएर पूरा गरेको छ। जितमा ओपनर मनोज सुनारले अर्धशतक बनाउने क्रममा ५३ रनको स्कोर बनाउन २४ बलमा ५ छक्का र ४ चौका प्रहार गरे। यस्तै कप्तान शुभेन्दु पाण्डे र राजवीर सिंहले समान १४ रन बनाए। यसैगरी धनगढी क्रिकेट एकाडेमीले एबीसी स्पोर्ट्स क्लबलाई ३२ रनले पराजित गर्दै प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। टस जितेर ब्याटिङ गरेको धनगढी क्रिकेट एकाडेमीले निर्धारित २० ओभरमा ९ विकेट गुमाएर १५३ रनको योगफल तयार गरेको थियो। धनगढीको लागि ओपनर सुनिल धमलाले सर्वाधिक ४० रन र बसन्त कार्कीले ३० रनको योगदान दिएका थिए। एबीसीका बलर सुनिल मिश्रा, करण मल्ल र आकाश थापाले समान २-२ विकेट आफ्नो नाम गरे। लक्ष्य पछ्याउने क्रममा एबीसीले १२१ रनमा सम्पूर्ण विकेट गुमाउन पुग्यो। एबीसीका ब्याट्सम्यान आयुष्मान बमले सर्वाधिक ३१ तथा महेश खत्रीले २१ रनको योगदान दिए। धनगढीका बलर सुनिल धमला, विक्रम ठगुन्ना र भुवन कार्कीले समान २-२ विकेट आफ्नो नाम गरे। पहिलो भएको खेलको man of the match Dipendra Raut र player of the match Sunil Dhamala घोषित भएका छन्।